पर्सी नेटवर्क हेर्न कै लागी।
सम्पूर्ण कुराहरू चोरिएको छ क्या यसमा। यसमा सबभन्दा बढी चोरी भएको त मेरै चिज हो नि त, मेलोडी चोरी भयो नि त। अगाडिपट्टिको चाहिँ केटीले गरेको ओ हो भन्ने पनि त्यो पनि चाहिँ त्यो हुबहु नै छ भनौँ न। चलो न्यु इयर मनाए नेपालमै भनेर चाहिँ रहेछ होइन। कपिराइटको हिसाबले चाहिँ एकदमै यो ब्याड उदाहरण हो। नेपाली चोरोस् या हिन्दीले चोरोस् या त्यो बराबरी भयो भनेर चाहिँ छोड्नु हुँदैन।
Clear cut.
खासमा म त मर्छु कि क्या हो ठुली यति बेला अलिकति हाइलाइटमा आइरहेको छ। किन भन्दाखेरि यो चाहिँ एउटा एकजना इन्डियन कलाकारले गाएको सुनिएको छ। यो गीत अगाडि रिलिज भएको हो अथवा म त मर्छु कि ठुली रिलिज अगाडि भएको, अथवा म त मर्छु कि क्या हो ठुलीले उताबाट चोर्या हो अथवा यताबाट उतातिर चोरेको, खास कुरो के हो?
यो एकदमै मेरो गीतलाई नै उता चोरिएको अवस्था हो। र अर्को कुरा के छ भन्दाखेरि यो सम्पूर्ण कुराहरू चोरिएको छ क्या यसमा। एरेन्जमेन्ट त हुबहु नै अब हाम्रो साजन के अरे साहस साके भन्ने भाइले एरेन्ज गर्नुभयो होइन। र यो गीत चाहिँ 3 वर्ष अगाडि चाहिँ चलचित्र ठुली समावेश गीत हो यो। र यसलाई चाहिँ अब एकदमै हुबहु तरिकाले नै चोरी भएछ र त्यसको लागि चाहिँ अब कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्दैछौँ हामीहरू।
के हुन्छ कानुनी प्रक्रिया? तपाईँको गीत चोरी भएको उहाँले उताले चोरेपछि उहाँलाई के हुन्छ सजाय?
अनि उहाँहरूले सबभन्दा पहिलो कुरो अफिसियल भिडियो भनेर राख्नु भएको छ, अनि त्यसपछि सङ्गीतकार चाहिँ चन्दन सिंह भनेर राख्नु भएको छ। अब कस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो क्रेडिटमै पनि लेख्नुभयो भने पनि मलाई चाहिँ के लाग्छ भन्दा भिडियोमा पनि म्युजिक बाई चन्दन सिंह भनेर चाहिँ त्यो बिचमा केटीले बोलेको आएको छ क्या। त्यो भिडियो नै एडिट गर्नुपर्ने अवस्था छ उहाँहरूको होइन। त्यो अहिलेको चाहिँ चिजलाई चाहिँ उहाँले क्रेडिटमा चाहिँ माथि चाहिँ मेरो नाम मात्रै राखेर चाहिँ अब चाहिँ पनि उहाँहरू चाहिँ त्यो उम्किने अवस्था छैन। किन भन्दा भिडियोमै पनि तपाईँको ट्र्याक बाई फलानु भन्ने जस्तो गरेर चाहिँ त्यो के अरे डिजेहरूले राख्छन् क्या कहिलेकाहीँ नाम चाहिँ म्युजिक ट्र्याक
डिजे
डिजे फलानु हो त्यसरी राख्छ नि।
बसन्त बसन्त भने जस्तो।
त्यही अनुसार चाहिँ उनीहरूले म्युजिक चन्दन सिंह भनेर राखेछ होइन भिडियोमा। त्यो एकदमै चाहिँ त्यो एकदमै यसको कपिराइटको हिसाबले जाने भने त्यो एकदमै यो नराम्रो काम हो। र अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ अब उहाँहरूले चाहिँ एउटा प्यारोडी रूपमा अथवा चाहिँ एउटा कभर सङ भनेर राखेको भएदेखि चाहिँ त्यो चाहिँ धेरै आपत्तिको कुरा थिएन। र नाम चाहिँ कभर सङ भए पनि त नाम भनेको चाहिँ एउटा हिसाबले चाहिँ बसन्त सापकोटाले एउटा कम्पोजिसन गरिसकेको अवस्थामा चाहिँ बसन्त सापकोटाको कम्पोजमा चाहिँ एउटा पब्लिस भइसकेको अवस्थामा हुबहु त्यही नै मेलोडी आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा क्रेडिट नदिँदाखेरि चाहिँ एकदमै यो चाहिँ एकदमै आपत्तिजनक छ। र यो चाहिँ भनौँ न एकदमै कपिराइटको हिसाबले चाहिँ एकदमै यो ब्याड उदाहरण हो। चाहिँ कपिराइटमा चाहिँ यसमा चाहिँ क्लेम गर्न चाहिँ जरुरी छ। र यसबाट चाहिँ उहाँहरूलाई पनि के भन्दा चाहिँ एउटा कपिराइट क्लेम गरेर चाहिँ उहाँहरूलाई पनि एउटा सबक सिकाउनु चाहिँ जरुरी छ।
सङ्गीतकार आफै यो विषयमा चाहिँ किन अगाडि चनाखो भयो? यसमा गाउने गायक गायिका अथवा रचनाकार चाहिँ नि खासै चाहिँ कुराहरू यसलाई बोलिरहनु भएको छैन। तपाईँले चाहिँ अगाडि यो कुरालाई चाहिँ होइन मेरो गीत चोरियो भनेर तपाईँको यो जुन तपाईँले कम्प्लेन छ तपाईँको यो खासमा चाहिँ किन तपाईँको चाहिँ
होइन, यसको यस्तो छ हेर्नुहोस्, यसको चाहिँ सबभन्दा पहिलो कुरो के छ भन्दाखेरि चाहिँ अब हुन त अब हामी पनि यसमा कमजोर छौँ। अब यो गीत चोरीको हिसाब सिनेमाको हिसाबले होइन, सिनेमाको होइन, यो त सबभन्दा पहिलो कुरो कपिराइटको कुरो गर्न जाँदाखेरि त एउटा गायकहरू चाहिँ उहाँहरूले छुट्टै गायक गायिकाले गाउनुभयो र मेलोडी चाहिँ सबभन्दा पहिलो कुरो मेलोडी चाहिँ मैले बनाएको अवस्थामा चाहिँ शब्द चाहिँ अर्कोले त्यही हुबहु चाहिँ त्यही मेलोडीमा चाहिँ शब्द अर्को खालको लेख्नुभयो होइन।
यसमा सिनेमाको निर्माताले भन्नुपर्ने बोल्नुपर्ने कुरा थियो।
तर पनि के भन्दा यसमा सबभन्दा बढी चोरी भएको त मेरै चिज हो नि त, मेलोडी चोरी भयो नि त। मेलोडी चोरी भएको हुनाले सबभन्दा पहिलो कुरो म कराउने हो। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ अरू चाहिँ शब्द लेख्ने मान्छेले त्यही मिटरमा चाहिँ अर्को शब्द लेख्नुभयो, गाउने पनि अर्को गायक गायिकाहरू भए, तर मेलोडी त हुबहु चाहिँ त्यो मेरो छ नि त। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ यसमा चाहिँ बोल्नु जरुरी छ। र अर्को कुरा चाहिँ यसमा अब कम्पनी चाहिँ बुढा सुब्बा डिजिटलबाट निस्केको, बुढा सुब्बाले पनि यसमा चाहिँ अब कडा कदम चाल्नै हुनुहुन्छ होइन। किन भन्दा हामी चाहिँ त्यो अनुसारमा चाहिँ अगाडि बढिरहेको छौँ।
यसमा राजेश पाल राई र इन्दिरा जोशीले गाउनु भएको छ।
हजुर, राजेश पाल राई र
उहाँहरूको चाहिँ प्रतिक्रिया के छ? उहाँले चाहिँ सुन्नु भएको छ कि छैन यो कुरा हेर्नु भएको छ कि छैन?
उहाँहरूले सुन्नुभएको छैन, यो आज मात्रै थाहा भएको मलाई पनि होइन। त्यो चाहिँ एउटा युट्युबमा हेर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यो चाहिँ मलाई चाहिँ आज मात्रै थाहा भएको हो। र यसो हेर्दाखेरि चाहिँ त्यो किन भन्दा त्यो पुरै हुबहु नै सम्पूर्ण कुराहरू नै चाहिँ अब त्यो अगाडिपट्टिको चाहिँ केटीले गरेको ओ हो भन्ने पनि त्यो पनि चाहिँ त्यो हुबहु नै छ भनौँ न, पुरै भनौँ न त्यो सबै के अरे गीतको चाहिँ फर्मेटै चाहिँ शब्द मात्रै फरक छ, गायक गायिका फरक छन्, तर चाहिँ मेलोडी चाहिँ हुबहु नै चाहिँ त्यो सबै एउटै छ।
अलि अगाडि अर्जुन पोखरेलको गीत सङ्गीत पनि चोरेको थियो होइन?
हजुर,
अब गीत सङ्गीत चाहिँ चोरी हुने, नेपाली गीत सङ्गीत शिव परियारको गीत पनि चोरिएको थियो होइन?
हजुर, शिव परियारको भन्दा पनि अब मैले यही कुराहरू भन्छु, म यही कुरामा मेरो आपत्ति छ। के हो भन्दाखेरि चाहिँ एउटा मान्छेको नाम नदिउँ होइन, शिव परियारको गीत नबनाऊ। हाम्रो बिग्रेकै यही भएर गायक गायिका, नेपालको गायक गायिकाले गीत गाउँदाखेरि चाहिँ कहीँ पनि सङ्गीतकारको नाम पनि लिँदैनन्, गीतकारको नाम पनि लिँदैनन्, गीत पुरा गाउँछन् र हिँड्छन्। त्यो नै चाहिँ एउटा हामीले भोगिरहेको छौँ। किन भन्दाखेरि चाहिँ कतिजनाले त अपलोड गर्दाखेरि चाहिँ गीत अपलोड भएको हुन्छ, अपलोड हुँदाखेरि चाहिँ गीत बजिरहेको हुन्छ, म त मर्चिका ठुली अथवा चाहिँ सागरसरी भनेर गीत अपलोड हुन्छ, त्यहाँ न गीतकारको नाम थाहा छ न सङ्गीतकारको नाम थाहा छ, गायक गायिकाको त किन भन्दा चाहिँ स्वर सुनेर चाहिँ थाहा पाउलान्, त्यति मात्रै हो। यसको कारणले गर्दा पनि चाहिँ कुनैले ट्र्याक चोरी गर्दा पनि अथवा चाहिँ तिनीहरूले चाहिँ एउटा के अरे भोलि गएर चाहिँ त्यो ट्र्याक चाहिँ हुबहु चाहिँ राख्दा पनि चाहिँ त्यो क्रेडिट दिनको लागि चाहिँ कहाँबाट खोज्ने, गीतकार सङ्गीतकार को हो त्यसको भनेर कहाँबाट खोज्ने भएको हुँदा नि झमेला भएको जस्तो लाग्छ मलाई होइन।
तपाईँलाई यो गायक गायिकाको प्रतिको वितृष्णा किन भयो?
वितृष्णा होइन, यसलाई वितृष्णा भन्न मिल्दैन। वितृष्णा भनेको के भन्दा हामीले कुनै पनि काम गर्छौँ भनेदेखि चाहिँ क्रेडिट सबैलाई दिनुपर्छ। मैले अघि तपाईँले भन्नुभयो शिव परियारको गीत होइन, शिव परियारको गीत किन भन्न हुँदैन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ निहारिका लक्ष्मी गिरीको शब्द हो, त्यो तारा प्रकाशको चाहिँ कम्पोज हो र त्यो शिव परियारजीले गाउनु भएको हो भनेपछि त्यो तिनटैको नाम त आउनु पऱ्यो नि त त्यहाँ, तब मात्रै अनि त्यसपछि गएर ए यो तिनटाको गीत रहेछ भन्ने चाहिँ थाहा हुन्छ भने जस्तै अर्जुन पोखरेलजीको गीत पनि अर्जुन पोखरेलको मात्रै होइन नि त, अर्जुन पोखरेलजी शब्द त्यहाँ शब्दकार गीतकार अर्जुन पोखरेल पनि छ, सङ्गीतकार अर्जुन पोखरेल पनि छ, गाउने चाहिँ त्यसपछि गएर सुगम पोखरेल र चाहिँ अन्जु पन्त छन् भनेपछि त्यो सम्पूर्णको गीत हो भनेपछि चाहिँ त्यो कि समूहको नाम भन्नु पऱ्यो होइन भनेदेखि चाहिँ हामी पनि त त्यसमा कमजोरी छौँ। किन भन्दा हामी तारादेवीको गीत भन्छौँ, नारायण गोपालको गीत भन्छौँ, त्यहाँ नारायण गोपालको गीत भनेको गोपाल योन्जनको सङ्गीत पनि हुन्छ, त्यहाँ कालीप्रसाद बास्कोटा के अरे कालीप्रसाद रिजालको शब्द पनि छ त्यहाँ भनेपछि त्यो सम्पूर्ण क्रेडिट दिउँ न। हामी पनि मिडियाबाट बोल्दा पनि अथवा चाहिँ हामी के अरे कुनै पनि ठाउँमा चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ सम्पूर्णको क्रेडिट दिएर सम्पूर्णको चाहिँ नाम चाहिँ राख्यौँ भनेदेखि चाहिँ त भोलि गएर मान्छेले चाहिँ सबैले चाहिँ सुसूचित हुने चाहिँ एउटा अवस्था त हुन्छ नि त भन्ने कुरा मेरो।
पहिला पहिला अहिले चाहिँ नेपाली गीत सङ्गीतहरू चाहिँ बिस्तारै अब कुनै क्षेत्रमा चोरिन थाल्यो, जस्तै कि भाषामा कुनै भाषामा चोरिन थाल्यो, भोजपुरी, मैथिली अथवा हिन्दी अथवा खसमा चोरिन थाल्यो।
हजुर
त पहिला पहिला नेपाली चलचित्रका अथवा नेपाली गीत सङ्गीतकारहरूले हिन्दी गीत सङ्गीतहरू चोर्थे भनेर कुराहरू आएको थियो।
हजुर, होइन
अनि अब बराबरी भयो भन्ने खालको कुराहरू पनि छ नि। के भयो त, कुन नौलो कुरा हो र?
होइन होइन होइन, त्यो
हिजो हिन्दीको पनि कपी गरेकै हो, हिन्दीको सिनेमा पनि कपी गरेकै हो, गीत सङ्गीत पनि कपी गरेकै हो। अहिलेका गीत सङ्गीत राम्रो भएर उनीहरूले कपी गर्दा के फरक भयो?
होइन होइन, पहिलाको अवस्थामा र अहिलेको अवस्थामा एउटा के फरक छ भन्दाखेरि चाहिँ पहिला हामीले चाहिँ अडियो सिडीहरू निकाल्थ्यौँ, अडियो सिडी निकालेपछि चोरिएको पनि त्यति धेरै थाहा हुन्थेन, कुन गीतबाट चोरिएछ भन्ने कुरो थाहा हुन्थेन। अहिले त के भन्दा युट्युबले यस्तो बनाइदियो कि भिडियो चाहिँ आज अपलोड गऱ्यो भोलि नै थाहा हुन्छ र यो गीत यो बेला फलानासँग मिलेछ, यो गीत फलानासँग मिलेछ भन्ने अवश्य पनि थाहा हुन्छ। त्यो जति सक्दो चाहिँ के भन्दा चाहिँ अब हामीले ल्याटिन अमेरिकन गीत चोरेका रहेछौँ भने पनि अहिले नै थाहा हुन्छ भनेपछि त्यति बेलाको अवस्थामा चाहिँ त्यो गीत सुनेको हुन्थेन, योबाट चोरिएको भन्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ मान्छेले पत्ता लगाउन सक्थेन, अथवा चाहिँ त्यो गीत फलानु मैले सुनेको थिएँ भन्ला अथवा अर्कोले सुनेको थिएँ भन्ला, त्यो चाहिँ डाइरेक्ट चाहिँ यो गीतबाट चोरेको यसरी चाहिँ चोरेको भन्ने कुरो चाहिँ हामीले हेर्न चाहिँ पाउनु थिएनौँ क्या। अहिले त यो गीतबाट यसरी चोरेको रहेछ, यो गीत यसरी चोरेको छ भने यो एक दुई मिनटमै थाहा पाइन्छ। त्यो अवस्थाले गर्दा पनि अहिलेको अवस्थामा चाहिँ धेरै चाहिँ अब चाहिँ सुसूचित हुने पनि छ र अर्को कुरा चाहिँ तपाईँको विभिन्न मान्छेहरूलाई चाहिँ यो गीतबाट यसरी चोरिएछ यसरी चोरिएछ भने मेलोडी पनि एउटा चाहिँ थाहा पाउने अवस्था छ। र पहिला चाहिँ अब कसो थियो भन्दाखेरि चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि कामहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ हुबहु चाहिँ चोर्नु हुँदैन, त्यसको चाहिँ म बर्खिलापमै छु। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यसरी गर्ने मान्छेहरूलाई चाहिँ एउटा कारवाही प्रक्रियामा ल्याउनुपर्छ। नेपाली चोरोस् या हिन्दीले चोरोस् या त्यो बराबरी भयो भनेर चाहिँ छोड्नु हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो हामीले पनि चाहिँ त्यसमा चाहिँ के अरे चोर्नु हुँदैन। चोर्यो अथवा एउटा चाहिँ हिसाबले त्यसले भनौँ न गीत चाहिँ एउटा हुबहु ल्याएछ भनेदेखि क्रेडिट चाहिँ मैले यो बाटो लिएको हुँ है, यसरी चाहिँ लिएको हुँ भनेर चाहिँ क्रेडिट दिनु पर्यो। किन भन्दाखेरि चाहिँ सङ्गीत चाहिँ फलानु गीत त अब चाहिँ आफ्नो तरिकाले चाहिँ लेख्छ भनेदेखि चाहिँ गीतकार हो, तर चाहिँ यो प्यारोडी अथवा चाहिँ कभर भनेर चाहिँ लेख्नु पर्यो।
मान्छेको यो पुरै ठुल्ठुलो सम्पत्तिहरू चोरेर, कति कति करोडौँको सम्पत्तिहरू चोरेर फरार भएका अभियुक्तहरूलाई कारवाही भएको छैन। अब तपाईँको बौद्धिक सम्पत्ति चोरी भएको छ, त्यसलाई कसरी कारवाही हुन्छ भने के कसरी के माध्यम हुन्छ अथवा के हो यो खासमा चाहिँ?
होइन, यो त प्रक्रिया अगाडि बढाउने हो। अब त्यो त एउटा कुरो कानुन कतिको छ भन्ने कुरालाई मात्रै मध्यनजर गर्ने हो होइन। हामीले सकेसम्म एउटा कानुनलाई चाहिँ पालना गरौँ भन्ने कुरा हो र कानुन अनुसार चाहिँ यस्तो छ है भनेर चाहिँ उहाँलाई सचेत गराउने कुरा हो। अब चोरेर हिँड्छन् भनेदेखि त त्यो त अब एउटा हिसाबले मान्छेले चाहिँ अब कानुन बनिरहेको छ, मान्छे मारिरहेको छन्, विभिन्न चोर भइरहेको छन्, तर पनि के भन्दा मान्छेले चाहिँ अब त्यो चिजलाई छोडेका त छैनन्, तर पनि यो चिज यस्तो है, यसलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ एउटा सूचित गराउनु त चाहिँ हामीले चाहिँ अब पर्छ। तर पनि अब चाहिँ ए होइन ठिकै छ यस्तो गरिरहेछन् भनेर छोड्ने कुरो त भएन।
त्यही नै हो। अब हामीले पनि त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ। के भन्दा
के नाम गरेको छ यो म त मर्छु कि ठुली क्या हो भनेको गीत चाहिँ युट्युबमा के नाम गरेर भेटिन्छ?
चलो न्यु इयर मनाए नेपालमै भनेर चाहिँ रहेछ होइन, नेपालमा न्यु इयर मनाऊ, अब न्यु इयर आउँदैछ, न्यु इयर मनाऊ नेपालमै भनेर चाहिँ उसले खुसबु भन्ने चाहिँ एकजना रहेछ
उहाँहरूसँग कन्ट्याक्ट गर्ने कुनै कन्ट्याक्ट भएको छ कि छैन?
होइन। कन्ट्याक्ट चाहिँ अब बुढा सुब्बा, मैले बुढा सुब्बामा कम्प्लेन गरेको छु, त्यो मार्फतबाट बुढा सुब्बाबाट मेल गएको छ र बुढा सुब्बाले चाहिँ त्यो कम्प्लेन गरिसक्नु भएको छ र अब उहाँहरूले चाहिँ त्यो रिप्लाई आउँदैछ, रिप्लाई अब के आउँछ, रिप्लाई आएपछि त्यहाँबाट चाहिँ मलाई चाहिँ अब त्यो क्रेडिट दिनुपर्छ भन्ने कुरा हो होइन। क्रेडिट त किन भन्दा चाहिँ एउटा कम्पोज गरेको फलानाले हो भनेर चाहिँ दिनु पऱ्यो, त्यहाँ चाहिँ एउटा अर्कैको नाम राखेर चाहिँ त्यो क्रेडिट चाहिँ उसले लिनु त भएन त्यो चिजलाई होइन, त्यो चाहिँ गर्नुपर्छ।
अब तपाईँ एउटा वरिष्ठ सङ्गीतकार पनि भइसक्नुभयो। सङ्गीतकार र गायककारको चाहिँ अलिक पछिल्लो समयमा सम्बन्धहरू त्यति राम्रो छैन।
होइन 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 होइन,
सङ्गीतकारले गीत गाउन थाले, आफैले गीत गाउन थाले भन्ने कुरा छ।
त्यो होइन, त्यो होइन, त्यो होइन,
यो कुरालाई चाहिँ बजारमा काहीँ मैले समाचार एक दुईवटा समाचार पनि पढेको थिएँ।
हजुर
यसलाई तपाईँको के भन्नुहुन्छ?
होइन। त्यो सवालमा के छ भन्दाखेरि चाहिँ अब सङ्गीतकारले आफूलाई सुट हुने गीतहरू गाउनुपर्छ, सबै गीत पनि गाउने होइन, आफूलाई सुट हुने खालको गीतहरू गाउनुपर्छ। र कोही मान्छेले चाहिँ अब आफूलाई सुट हुने गीत गाउँछ भनेदेखि चाहिँ त्यहाँ गायक गायिकाको के अरे र सङ्गीतकारको चाहिँ फाटो दूरी बढ्यो भनेर चाहिँ त्यो भन्नु जरुरी छैन। त्यो चाहिँ अब सुरुवातदेखि चलिआएका कुराहरू हुन्, किनभने चाहे नेपाल भनौँ, चाहे इन्डिया भनौँ, चाहे अझ भनौँ विदेशी, अझ हामी त बढी के अरे हामी फरेन कन्ट्रीहरूमा जान्छौँ, अब हामी अमेरिका युरोपतिर जान्छौँ भनेदेखि त जसले गीत लेख्छ, जसले सङ्गीत गर्छ उसले गाउँछ, तिनटै एउटै कि अथवा चाहिँ तपाईँको चाहिँ एउटा ब्यान्ड भनेर लेखा हुन्छ, त्यहाँ गीतकार सङ्गीतकार भनेर कोही पनि लेखा हुँदैन, एउटा ब्यान्डको गीत भनेर भनेको हुन्छ। र आफैले जस्तो एउटा दुईवटा उदाहरण दिनुपर्दा बिटल्सको गीतहरू सुनौँ या तपाईँको ब्रायन एडमको गीतहरू सुनौँ या ब्रिटनी स्पियर्सको गीतहरू सुनौँ, साकिराको गीतहरू सुनौँ, अथवा इन्डियामै भनौँ, इन्डियामा पनि तपाईँको चाहिँ अब विशाल धन्नानीले गाइरहनु भएको छ, त्यसपछि गएर के अरे एआर रहमानजीले पनि गीत गाउनु भएको थियो, नेपालमा समुचित बास्कोटा दाइले पनि पहिल्यै गीत गाउनु भएको थियो। भनेपछि त त्यो त्यति बेला चाहिँ के भन्दा आफूलाई सुटुनी खालको गीतहरू चाहिँ गाएको अवस्था हो। सबै गीतहरू चाहिँ बप्पी लहरीले पनि उलाला उलालादेखि लिएर चाहिँ धेरै गीतहरू उहाँले पनि गाउनुभएको छ होइन। तपाईँको चाहिँ सबै सङ्गीतकारहरूले गीत गाएको छन्, आफूलाई सुटुनी खालको गीतहरू गाएको छन्। भनेपछि नेपालमा पनि चाहिँ तपाईँको चाहिँ कुरो गर्ने भनेदेखि चाहिँ अब कालीप्रसाद बास्कोटा पनि एउटा हिसाबले उहाँ चाहिँ गायकको रूपमा चाहिँ दरिसक्नु भएको छ, सङ्गीतकार गायक होइन।
तर अलिकति खासमा चाहिँ सङ्गीतकार रचनाकारहरूले जति मेहनत गर्छ, तर गायक गायिकाको नाम अनुसार नाम जतिको सङ्गीतकार गायक के रचनाकारको नाम आएन, ओझेलमा पर्यो, अब केही गर्नुपर्छ भन्ने कुराले चाहिँ नि सङ्गीतकारहरूले पनि त्यो कदम चाल्न थालेको भन्ने कुराहरू चाहिँ गाइँ सुन्नमा आउँछ नि।
त्यो पनि एउटा एक अर्थमा हो। अहिलेको अवस्थामा चाहिँ अब हामीले कुनै पनि ठाउँमा जान्छौँ भनेदेखि चाहिँ गीतहरू गाउँछौँ, गीतहरू गाउँदाखेरि चाहिँ मिडियामा पनि के छ भन्दाखेरि चाहिँ रातभरि गीतहरू बज्छन्, उही के अरे एउटा गायक गायिकाको स्वर थाहा भएर मात्रै चाहिँ योले गाएको छ यसले गाएको छ भन्ने मात्रै थाहा हुन्छ, त्यहाँ न गीतकारको नाम भनिन्छ न सङ्गीतकारको नाम भनिन्छ। ल अब विज्ञापन सुन्नुहोस् भनिन्छ, अनि त्यसपछि फेरि अर्को गीत, ल अब यो फलानु मेरो फलानु चाहिँ नेपाली गीत सुन्नुहोस् ल भनेर फलानु फलानु मुभीको गीत सुन्नुहोस् भनिन्छ, त्यहाँ गीतकारको नाम पनि भनिँदैन, सङ्गीतकारको नाम पनि भनिँदैन, गायकको चाहिँ नाम चाहिँ कहिलेकाहीँ भनिन्छ, त्यति मात्रै भएको अवस्थामा पनि। र अब हामीले पछिल्लो टाइममा चाहिँ एउटा भोग्दै आएको कुरा के हो भन्दाखेरि चाहिँ गीतहरू चाहिँ सबैले सुन्नुहुन्छ, उहाँहरूको मोबाइलमा हुन्छ, तर पनि मैले गरेको यो गीत हो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुँदैन। त्यो अवस्था पनि विडम्बना पनि हो। त्यसले गर्दा पनि चाहिँ कमसेकम चाहिँ गीत आफ्नो स्वरमा आफूलाई सुटुनी खालको गीत गायो भनेदेखि त मैले चाहिँ यो गीतलाई मलाई सुटुनी मलाई न्याय गर्न दिन सक्छु भने त म श्रोताबाट चाहिँ चिनिन नै सक्छु एउटा हिसाबले। अहिलेको अवस्थामा फेरि एउटा गीतकार र सङ्गीतकारले चाहिँ पहिला सुरुमा गीत गर्छ, त्यसपछि उसले पारिश्रमिक चाहिँ एउटा सीमित मात्रामा लिएको हुन्छ, त्यो गीत हिट भएपछि तपाईँको गायकहरू चाहिँ ओल्ड घुम्छ, तर पनि त्यहाँ कसैलाई पनि सम्झिँदैन र त्यो उनीहरूले आफैले मात्रै पैसा कमाइरहेको अवस्थामा पनि गीतकार सङ्गीतकारलेहरूले पनि आफूले चाहिँ एउटा स्टेज पर्फर्मेन्स गर्न सक्छ र गीतहरू राम्रो गाउन सक्छ भनेदेखि त किन नगाउने भन्ने हिसाबले पनि अगाडि बढे जस्तो लाग्छ मलाई।
ओके, तपाईँको गीत म त मर्छु कि क्या हो ठुली चाहिँ नि यो भारतीय यो भोजपुरी भाषामा छ कि हिन्दी भाषामा छ?
ए हिन्दी भाषामा छ, हजुर हिन्दी भाषामा छ।
सायद उहाँले नेपाली भाषा पनि बुझ्नुहुन्छ होला सायद तपाईँको गीत कपी गरेपछि।
अब यसमा चाहिँ अब के भन्दा चाहिँ मेलोडी भने मेलोडीको भाषा हुँदैन,
मेलोडी मात्रै
मेलोडीको भाषा हुँदैन होइन। त्यो भएको हुनाले उहाँले चाहिँ अब मेलोडी सुन्नुभयो होला होइन। मेलोडी सुनेपछि नबुझे पनि त्यही मेलोडी अनुसार चाहिँ अब उहाँले चाहिँ शब्द चाहिँ लेखेर चाहिँ त्यही मिटरमा शब्द लेखेर चाहिँ अनि त्यसपछि गर्नुभयो होला।
अब त्यसो भए अनि के गर्ने त अब?
होइन, के गर्ने भन्ने कुरो त अब हामी कानुनमा के लेखेको छ, कानुन अनुसार कपिराइटको चाहिँ नियम के छ, कपिराइटको अनुसार चाहिँ हामी कसरी चल्ने भन्ने कुरालाई हो।
यसलाई यसो पनि गर्न सकिन्छ, जसले हेर्नुहुन्छ त्यसको कमेन्टमा चाहिँ हाम्रो नेपाली मुभी, नेपाली सङ बसन्त सापकोटा, राजेश पाइल राई, इन्द्रिला जोशीले गाउनुभएको गीत चाहिँ कपी गरेको छ भने त्यहाँ कमेन्टमा पनि हाल्न सकिन्छ।
एकदमै सूर्य बोहरा के अरे एभरेस्ट सूर्य बोहरा दाइले लेख्नु भएको त्यो ठुली मुभीको डाइरेक्टरै हो उहाँ होइन। र मेरो सङ्गीत हो, राजेश पायल र इन्दिरा जोशीले गाउनुभएको हो। र यो गीत चाहिँ के नेपाली चलचित्र ठुलीको हो, धेरै चर्चित गीत हो यो, म त मर्छु क्या ठुली भन्ने एकदमै चर्चित गीत हो। र त्यो गीत चाहिँ अब किन भन्दा युट्युबमा पनि र विभिन्न ठाउँमा चाहिँ राजेश पायलजीले, मैले भनौँ एउटा हिसाबले चाहिँ मैले पनि धेरै ठाउँमा गीत गाएको गीत हो यो होइन। यो चाहिँ एकदमै राम्रो गीत हो र यसलाई चाहिँ अब एउटा नेपालमा चाहिँ एकदमै चर्चित गीत हो। र त्यो चर्चित गीतलाई चाहिँ एउटा हिसाबले चाहिँ उहाँले चाहिँ गीत चोरी गर्नुभयो, तर चाहिँ नाम चाहिँ आफ्नै राख्नुभयो, त्यसको लागि चाहिँ एउटा आपत्ति हो।
नेपाली कला, नेपाली साहित्य, नेपाली सङ्गीतलाई माया गर्नुहुनेहरूले चाहिँ त्यो कमेन्टमा पनि यो भिडियो पनि सेयर गर्नुहोला र ओरिजिनल भिडियो पनि सेयर गरेर उनीहरूलाई चाहिँ अवेरनेस गराइदिनु होला, होइन?
एकदमै एकदमै त्यही गर्नु पर्यो।
त्यही गर्नु पऱ्यो। केही कुराहरूको क्लियर कट गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
Clear cut. फर्सी नेटवर्क हेर्न कै लागि।